होइन पदम होइन,
होइन लोकबहादुर होइन तिमी?
लोकबहादुर अरे लोकप्रसादलाई अझै।
ए लोकप्रसाद बिर्सी गए हेरेर के अब उहिलेको भेटघाट बल्ल।
ए हो, अनि म त ल हेर उताबाट यसो आथेँ, अनि यसो हेर्छु हो कि होइन, हो कि होइन, हो कि होइन जस्तो लाग्छ।
हजुर
अनि धेरै पो भयो त भेट्न भएको।
धेरै भयो नि, मैले सम्झना गरिरहेको थिएँ यो लोकप्रसाद कहाँ होला, उस बेलाको कुरा बिर्स्यो कि सम्झेको छ भने मनमा लगाइराखेको थिएँ बाउ। अनि अहिले यहाँ एकजना डाइरेक्टर साहबले ल बा फिल्म खेल्नुपर्छ भनेको थियो र हर्ष प्रकट गर्दै आएँ, त्यही फिल्मको फोटो हेर्दै गरेको डाइरेक्टर आइपुगेन।
ए फोटो फोटो, ए ल, अनि बिचकी छोरी,
हिरोइन
ए ओ ल हेर अङ्गल मारेर खिचा, यी बुढालाई फिल्म खेल्न आएपछि बिग्रे क्या हो।
के सबै भनिदिउ न भाइ, कसरी बिग्रिन्छ?
पहिलाका त चाहिँ ल हेर चाहिँ मास्टर, पहिलाका पत्रकार हो नि त, अहिले त फिल्म खेलिरहेको छ, जुनमा फेरि टिभीमा विज्ञापन हेऱ्यो यी पदमलाई देखिने।
हो नि, हो नि,
ऊ त फिल्म हेरो, कहिले चाहिँ पण्डितको रोला खेलेका छन्, कहिले पुजारीको रोला खेल्न भ्याएका छन्, कहिले बाको रोला खेल्न भ्याएका छन्।
गरेको छु नि, छुटेकै छैन, एउटै पनि छुटाउनु मलाई। म आनन्दपूर्वक मैले 30 वर्ष मास्टर गरेँ, कति कष्ट खपेँ, 22 वर्ष मैले पत्रकारिता गरेँ, कति गाली अपजस खाएँ।
ए गऱ्यौ नि अब 30 वर्ष।
हेर लोकप्रसाद, यो मनको वेदना तिमीलाई कहाँ भेटेर पोखु मैले सम्झिराखेको थिएँ। अहिले बल्ल चाहिँ आएर चाहिँ मलाई डाइरेक्टरले यसरी कल गर्न थाल्नुभयो, मलाई फिल्म लाइन बडा आनन्द लागेको छ। त्यसको आनन्दको साथसाथै मेरो पुरानो लोकप्रसाद क्या आनन्द भयो आज।
साथी म पनि यसो त यो छोरो डाइरेक्टर छ के रे, यसो लोकेसन खोज बा भनेर चाहिँ भन्दै थियो, यसो यो चौरतिर राम्रै हुन्छ कि जस्तो मानेको थिएँ, तिमीसँग भेट भयो।
ल हुनसम्म गजब भयो। मलाई त यही जसको छोरो डाइरेक्सन गर्छ उसैसँग भेट हुनु त मेरो त सौभाग्यको कुरा। लोकप्रसाद
सौभाग्य त हो के रे, पैसो हाले मात्रै खेलाउँछ त्यसले त।
त्यो पैसा भनेपछि बालाई फेरि जाँगर लाग्दैन, लाग्दैन, बा लिँदैन पनि दिँदैन पनि।
ए लाग्दैन, ल ठिक छ। अब कुरो के भन्दाखेरि होइन, एउटा कुरा मलाई के जान्न मन लाग्यो भन्दाखेरि, तिमी त मास्टरी गरे मान्छे, त्यो फिल्म लाइन सुरुमा कसरी खेल्न मन लाग्यो, कहाँबाट सुरु गरे हो?
सुरुमा अब यो सुरु त मेरो धेरै अगाडि, म नेपालमा पढ्दा पढ्दै इन्डिया गएँ नि, यो त लोकप्रसादलाई थाहा छ, बिर्सेँ।
थाहा त छ, बिर्से बिर्से।
इन्डिया गएर मैले पढ्दाखेरिमा चाहिँ 6 क्लास पढ्दा देवानन्दजीको मैले संसार भन्ने फिल्म 6 पल्ट हेरेँ, 6 पल्ट हेरेँ।
ए म त छपल्ट खेलेँ भन्छौ कि भनेको त हेरेँ भने, हेर्न त मैले 12 पल्ट हेरेँ नि।
हो खेल। अनि बाइचान्स एक दिन उनीसँगै यस्तै सभा समारोहमा भेट भयो। भेट हुँदाखेरि अनि मैले उहाँलाई सबै यथार्थता बताएँ। यथार्थता बताएपछि उहाँले ल पदम तिमीले त राम्रो गरेछौ, राम्रो गर्ने रहेछौ भन्ने यस्तो कुरा उहाँले व्यक्त गरेपछि देवानन्दजीले ऊ धेरै
कसले कसले? ए नेपालीमै व्यक्त गरे?
हिन्दीमा बोले, म हिन्दी हाई स्कुलमा पढ्थेँ, म हिन्दी हाई।
कसरी बोले, कसरी बोले त?
अनि मैले देवानन्दजीलाई भने हेर्नुहोस् सर, तपाईँ जस्तै कर्लिङ केस बनाएर मैले फोटो खिचेको छु, यो फोटो देखाएँ।
ओ ए यो फोटो
अनि हुनसम्म खुसी हुन, हेर पदम तिमीले नेपालमा गएर केही उद्योग पराक्रम गर्छौ, आफ्नै देशमा गएर, यो हामीसँग सिक्न आयो, हामी छिमेकी हौँ, छिमेकीको सरसहयोग चाहिन्छ, गर गर तिमीले पछि गएर केही गर्छौ भन्ने उहाँको मैले आशीर्वाद पाएको थिएँ। अनि त्यस बेलादेखिको मेरो मनमा यहाँ छुट्दै मेरो
होइन होइन, मैले जान्न मन लाग्यो, देवानन्दले नेपालीमै बोले त?
हिन्दीमा बोलेँ म,
कसरी बोले त ल?
तुम त बहुत परिश्रमी बेटा है।
अनि फिल्म सबभन्दा पहिला फिल्म खेल्यो कि टेलिफिल्म नेपाल?
अनि म आएर जब नेपाल आएँ, नेपालमा आएपछि मैले सबभन्दा पहिले यो हिजो आजको कुरा भने सन्तोष पन्तजीसँग अनुकूल पर्यो, मेरो सिरियलमा त्यहाँबाट सुरु भएको।
ए ए
उहाँले मलाई चाहिँ ल आज हामी एउटा ठुलो समारोहमा यो राष्ट्रसङ्घको प्रतिनिधित्व गर्थेँ म, त्यो आएर त्यो समारोह भेटौँ, तपाईँले त ल यो कालो कोट सेतो दौरा सुरुवाल ठ्याक्क दाइ मेरो टेलिभिजन देखाउँदा एउटा बडा मजा आउँछ, ल ल मलाई नै आनन्द आइरहेको थियो। अनि मैले उहाँले बोलाएको 2 दिन पछाडि गएँ, जाँदाखेरि ट्याक्सीसँगै लिएर गएँ, मेरो कान्छो छोरो पनि लगेँ।
ए
अनिखेरि त्यहाँ गएर मैले फेल खाएँ धेरैपल्ट चाहिँ भयो भएन भएन भनेदेखि फर्कन्छु भन्ने हिसाबले
ए एकछिन एकछिन भोक पनि लाग्यो त्यो एकजना भाइ। ए बाउ त्यो के के छ यता यता लिएर आउनु त, यसो हल्का फुल्का दिन पनि पऱ्यो नि त।
ल ल त ल
ल ए पैसा चाहिँ फेरि, ए पैसा एकछिन तिमीलाई कता पऱ्यो कि पैसा छ यता?
पैसा
पैसा छ भने अब साथी साथी जसले खुवायो नि, यत्रो फिल्म खेले मान्छेले नखुवाएर मैले खुवाउने त।
ल ल ल ल ल ल
ल यो मलाई त वातावरण प्रेमी, यो हरियो मनपर्छ।
ल
यो मटर मटर चल्छ नि
ल ल चल्छ,
बाबु? त्यो ऊ छ कि छैन? हल्का
के
हल्का हल्का के यसो
नै छैन त।
चल्छ?
त्यो त चल्दैन त मलाई चल्दैन।
ए चल्दैन चल्दैन, बेच्न पनि हुन्न,
हजुर।
ल ले
चेक पो गरे त होइन। पैसा दिनु परेन, पैसा त ल हेर फिल्म खेलेर कमाएको पैसा हरिया हरिया पत्ता रहेछन्। ए पत्ताभित्र फेरि सानो रहेछ। ल हेर कहाँ 10 आउँदैन, 20 पर्छ, 20 रुपियाँ।
20 रुपियाँ पर्छ बाजे।
20 रुपियाँ
20का नोट रहेछ नि त त्यहाँ। हो ल
ल ल्याउ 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 ल ल ल ल ल ल ल हजुर ल।
ल ल यी लिउँ। अनि कुरो के हुँदै थियो भन्दाखेरि हिजो आज कुरा खेलियो।
हिजो आज कुरा खेल्यो अनि लु 2 दिन पछाडि हेर्नु दाइ भनेर भन्नु, हिजो आज कुरामा खेलेर 2 दिनपछि बिहिबार बुधबार सुटिङ गऱ्यौँ।
अँ
अनि शुक्रबार बेलुका हेर्दा त म त त्यो टेलिभिजनमा आफूले आफूलाई देख्दा त के भइएछ भइएछ।
ए फेन्टै भयो।
अनि उहाँले पनि भन्नुभयो होइन कस्तो लाग्यो मलाई, बडा राम्रो रमाइलो। अनि लगातार उहाँले खुरखुरु बोलाउनु भयो।
खोल न खोल, भन्दै खोल न। ए कपमा खाने सुन्ने होला, मिठो रहेछ। अनि त्यसपछि फिल्म कतिवटा खेलियो त अहिलेसम्म?
अहिलेसम्म मैले 61वटा गरिसकेँ।
61 फिल्म। अनि गीत
अहिले सबभन्दा पहिले मैले
पहिले सोधेँ होइन, गीत चाहिँ कतिवटा गरियो त?
गीत मैले 11वटा गर्ने,
11वटा।
11वटा गीत पनि गरिसकेँ।
होइन यो फिल्म खेल्दाखेरि हिरोइनसँग यताउति समात्ने सिनहरू पनि परे?
होइन त्यस्तो त होइन है, त्यस्तो मलाई इच्छामा आउँदैन भाइ। उहिलेको कुरा सम्झ्यो होला लोकप्रसादले, मलाई अब त्यो इच्छा अहिले इच्छामा छैन।
इच्छा आउँदैन अरे। समात्ने भन्दा अन्यथा भने हो त, त्यो समात्न पर्छै पर्दैन खेल्दा।
होइन आवश्यक
ए आवश्यक परे।
परे त त्यो विधि पुर्याउनै पर्छ, विधि पुर्याउनै पर्छ।
ए विधि सिरिङ्ग हुन्न?
फेरि हुँदैन नि त्यो विधिको लागि विधि।
ए हुँदैन तिमीलाई बुढा हुन्न भन्ने अहिले चाहिँ। अनि त्यति बेला त तर उता पाडा त गइसै चराउनु जाँदा त एक नम्बरका थियौ त।
ऊ बेला कुरा अहिले गरेर हुन्छ?
ए
तिमी त कसो त्यो पौडी खेल्दाखेरि कसो गरेको थियौ तिमीले, मलाई थाहा छैन।
अब
नाङ्गे भएर बाहिर निस्किँदाखेरि कसो गर्यो हो हल्ला गरेर तिमीले।
त्यत्रो बच्चा बेला कुरो गरेर हुन्छ?
त्यही त बच्चाको कुरो किन गरिरहनु अब अहिले उस बेला
ल त्यही त, अब यो खाँदै गर्नुपर्छ। अनि पुरस्कार सुरस्कार नि टन्नै पाइएछ त्यसमा, सम्मान।
पाएको छु सम्मान। म सम्मानित, म यो पत्रकारबाट पनि सम्मानित भएको छु, म टिचरबाट पनि सम्मानित भएको छु, म कलाकारतिरबाट पनि सम्मानित भएको छु।
अँ
अहिले म नेपाल चलचित्र कलाकार सङ्घको आजीवन सदस्य पनि मैले प्राप्त गर्दैछु, गरिराखेको छु।
ए अनि एउटा कुरो मैले सुनेको, अब फिल्ममा अब हिरो हिरोइनलाई त पैसा राम्रै दिन्छन्, अब अरू खेल्नेलाई त्यति दिन्नन् भन्ने सुनेको छु, साँचो कुरो हो?
कमाइदिन्छन् तर मलाई खाली हात पठाउँदैनन्,
ए खाम खाम दिएर पठाउँछ।
खाममा हालिदिन्छन्। म यति उति भनेर त्यहाँ कचिकल गरिरहन्न, जो दिन्छन् खुसरुका गोजीमा हाल्छु, मलाई त्यसैमा सन्तुष्टि मिल्छ।
अँ कतिसम्म दिँदो रहेछ कहिलेकाहीँ?
अब जस्तै एकपल्ट मैले फ्रान्सेली युनिटसँग गरेँ, बाहिरबाट आउनेसँग अलि राम्रो व्यवस्था हुन्छ बाबु, अनि इटालियनसँग त्यो पनि राम्रो।
अँ
तर आफ्नो यहाँ गाउँघरको दाजुभाइ भनेपछि कहाँ हो घर? दाङ, दार्चुला। म जस्तै साधारण मान्छे छोरा होला भन्छु, म चित्त बुझ्छ, जति दिन्छन् त्यति हात थापेर दिन्छु म, यति उति कसो सम्मान।
जे सम्मान गर्छन् बा भनेर हो कि? ल
सबभन्दा ठुलो मलाई सम्मान चाहिन्छ, सम्मान गर्छन्, बा पदममा आउनु हो, लु अब पदममा आएपछि काम सफल हुन्छ, गरिन्छ। अब
फेरि एक थरीले त यसो नि भन्छन् नि, त्यो पदम भन्ने चाहिँ अब डाइरेक्टरले बोलाउनु कि नलाउनु, जबरजस्ती गएर चाहिँ मलाई खेलाउन पऱ्यो भनेर एकदम धाउँछन्, त्यही भएर ल खेल भनेर खेलाउँछन् पनि भन्छन् नि त। हो त्यस्तो गर्छौ तिमीले?
त्यसो चाहिँ गर्दिनँ,
गर्दैन भन्छौ, गर्छौ जस्तो लाग्छ।
त्यसो चाहिँ गर्दिनँ। उनीहरूले थाहा पाउँछन् परपरबाट, ती पदम बा त सजिला छन् भन्छन्, सजिलाएकै हैसियतले मलाई उनीहरूले बोलाएका हुन्छन्, सजिलाएकै हैसियतले बोलाएको हुन्छ।
ए
किन म त्यति गडबड, म धुम्रपान मद्यपान गर्दिनँ।
ए पहिला त खुब जाँड खाएर हिँड्थ्यौ त,
पहिलो कुरा अहिले गरेर हुन्छ झन् भन्दैछु यो त्यो हो त उस बेला के खाने कहिले त्यो एउटा ठट्टा गर्ने कुरो पनि अहिलेसम्म हुन्छ।
खान्थेनौ खान्थेनौ, त्यसरी जिस्केको भयो त।
खै त बोल्यो यो केराउ खान बिर्सिनी, केराउ खा बोल्न बिर्सिनी।
ल ल ल ल ल।
हेत्तेरिका, यहाँ त सकिन लागिसक्यो। पानी पनि पायो हुन त ल्याइएन। झोला के के बोकेर हिँडेको छौ त?
झोलामा उमालेको पानी बोकेको छु।
ए खै निकाल त, के खानु पऱ्यो नि यत्रो। ओहो ल, उमाल्यो पानी। यो सुटिङतिर जाँदाखेरि पानी खान दिन्न, त्यो भएर बोक्ने बानी अहिलेदेखि लाग्यो, पहिलेदेखि।
यसै गरी खान्छु,
खाना दिन्छ नि दिन्नन् सुटिङमा?
दिन्छ तर म चिसो खान्न, तातो खानालाई
ए राम्रो, एकदम राम्रो।
तातो खानालाई मैले गरेको।
अनि सुटिङतिर जाँदा को को कलाकारहरूसँग भेट हुन्छ?
सुटिङमा त जति कलाकार छन् साथीहरू सबैसँग भेट हुन्छ, सबैसँग बोल्छु, बात मार्छु म।
तातो रहेछ, कसरी खाने हो यो? फेरि जुठो चल्दैन होला?
जुठो चल्दैन।
चल्दैन, जुठो खानु पनि हुन्न, रोग लगाउन सक्छ।
हो भइगयो, सेलासलो भयो।
एकछिन सेलाओस् नि त। अनि भनेपछि राई समालसँग खेल्नुभयो, फेरि खेल्नुभयो भन्न लागेको कि सम्मान पनि दिनु पऱ्यो नि त।
खेले राज समालसँग यहीँ भेट्नु फोटै आउँछ। खेल्नु उहाँले पनि मलाई बडा सम्मानपूर्वक व्यवहार गर्नुभयो।
अँ अँ
बसौँ बा खेलौँ, तपाईँ कति वर्षको हुनुभयो, यति वर्षको म पनि यति वर्षको भएँ, यसो गर्दैछु, गर्दाभन्दा हुँदो रहेछ। यो उमेरमा पनि बाले अहिले यो दक्षतापूर्वक काम गर्नुभएको म खुसी छु, प्रसन्न छु उहाँले। अनि भुवन केसीजीले मलाई एकदम मान्नुहुन्छ, बढ्तै मानमा चाहिँ हिरोमा भुवन केसीजीको म पूजापाठ पनि गरिदिन्छु, उहाँको घर पैसो गर्ने गर्ने इत्यादिमा मलाई साहित्य हेर्ने हेर्ने सबै मसँग उहाँले लिनुहुन्छ।
ए ए त जजमानी काम पनि चलेको छ। अँ
तर म अरू कसैको पनि गरेँ, उहाँले एउटाले भनेको चाहिँ म गरिराखेको छु। मलाई अत्यन्तै प्यारो गर्नुहुन्छ भुवन।
टाइम कति भयो हेर्नु पऱ्यो, धेरै बेर बोल्न पनि हुन्न क्या, किन भन्दाखेरि त्यो लोकेसन खोज्नु पर्छ, छोरोलाई बताउनु पऱ्यो। पर्सिदेखि सुटिङ हान्ने भनेको छ, 6
ल अनि मलाई नबिर्सनु नि हत्तेरी।
बिर्सिन्छु म त। पैसा हाल्न खोज्ने होइन, खालि यति केराउ खुवाएर हुन्छ 20 रुपियाँको, अलि टन्न खुवाउनु पर्छ। कम 4-5 लाख हाल्ने भए हिरोकै रोल दिन्छ त्यसले त।
अनि हिरो म फिट हुन्छु त्यति बेला।
अब पैसा हालेपछि केमा फिट भइन्न। अनि फिल्म डाइरेक्सन गर्ने विचार छैन?
डाइरेक्सन त त्यति विचार आएको छैन। म
हे 8 वर्ष बच्चाले गरिसके,
गरेँ त्यो त हो 8 वर्षकोले डाइरेक्सन गरिसके बनाइसके हो।
अब गरेर दोस्रो त बनाउन लागिसके। त्यस्तै छ अब कुरो।
त्यसो
सक्यो त केराउ?
केराउ सकेँ हौ मैले, भेट भयौँ, खुसी छु म पनि।
जे होस्, यत्रो वर्षपछि भेट भयो, खुसी लाग्यो मलाई पनि, खुसी पनि ला, खोकी पनि ला अलिकति।
म प्रसन्नता व्यक्त गर्छु। ऊ बेलाको कुरा म सम्झी सम्झी हिँड्दै थिएँ। नारायण शिवती लोकप्रसाद कहाँ छन् होला, बिचरा सम्झँदा होलान्, मलाई पनि कहिले भेट होला, मैले यो ठानी नै राखेको थिएँ।
अँ
बाई चान्स भगवान्को कृपाले आज भेट भयो। आफ्ना बाह्य आन्तरिक सबै कुरा पनि हामी बोल्यौँ। फेरि फेरि पनि हाम्रो सम्झना हुँदै रहोस् र म पनि सम्झना गर्दै गर्छु। मसँग कसैले सम्झना 50%ले गर्यो भने म 80%ले म सम्झना गरेको हुन्छु। लोकप्रसाद मलाई सम्झना बढी आउँछ।
हो, यति एउटा कुरा तिम्रो र मेरो के बानी फरक रहेछ भन्दा, मैले दारी जुङ्गा राख्ने, अहिले जुङ्गा त काट्यो छैन अहिलेसम्म, तिम्रो चाहिँ जुङ्गा सुगा दारी खरेर हिँड्ने,
म त मजाले सबै खबरेर हिँड्छु।
त्यही भएर खाने मुखलाई जुङ्गाले बेला बेला छेक्छ, यता छेक्दैन।
यो सेक्दैन, मलाई सेक्दैन, मलाई सेक्दैन।
यो फोहोर चाहिँ अहिले जहाँ पायो त्यही फाल्नुहुन्न, उता फोहोर फाल्ने ठाउँमा फाल्नुपर्छ, यता खोल्दै राखेर लाने
हुन ल फाल्नु ल, यो बेस भयो, त्यो राम्रो गर्नु।
राम्रो। अनि कता अहिलेको यो प्याकेट कि फुत्त गयो?
त्यो प्याकेट मेरो प्याकेट मैले त्यसो जतन गरेर राखेँ, अहिले फाल्नु जतन गरेर, जतन गरेर राखेँ।
ए ल ल ल, एकदम राम्रो, ल राम्रो। अब म लागेँ है त,
हजुर हवस् नि, फेरि हामी भेटघाट फेरि पछि पनि होला।
निक्लेँ है त, अहिले म काम छ।
ल ल ल
यो तार फेरि काँडा आएछ, यो कसले फाले नि तार पनि।
ल खै कसले फाल्यो?
ल लागेँ है त म, ल ल ल ल ल ल ल ल।
ल ल ल ल भेट हुँदै गर्नुपर्छ नि। ल ल ल।
छिमेकी र